यो देशको माटो, धरती माटोको एउटा हामी मानवताको हिसाबमा चाहिँ श्रमदान गर्नु गएको थियौँ। श्रमदान गर्नु पायौँ, धेरै खुसी लागेको छ।
कति दिन श्रमदान गर्नुभयो दार्चुलामा गएर तपाईँ?
श्रमदान चाहिँ हामीले 12 दिन ट्याक्कै गऱ्यौँ।
हजुर।
हजुर, 12 दिन चाहिँ हामीले ट्याक्कै गऱ्यौँ।
अह
अब यहाँदेखि चाहिँ हामी 3 गते हिँडेको हो, यहाँबाट चाहिँ धरानदेखि 3 गते हिँडेको, तर हामीले 12 दिनसम्म चाहिँ कन्टिन्यू उहाँ पुगेपछि 6 गतेदेखि काममा लागेको, 12 दिनसम्म चाहिँ काम गऱ्यौँ।
अह अह 12 दिनभित्र तपाईँले के के श्रमदान गर्नुभयो त्यहाँनिर?
मैले सुरुमा जाँदाखेरि आधी मेलोसम्म, आधी मेलो भनेको चाहिँ कसरी बुझ्नुपर्छ भने अब आधी दिनसम्म चाहिँ मैले ढुङ्गा कुटेँ, अनि ढुङ्गा कुटेको हो।
अह
अनि त्यहाँदेखि म खोलामा ढुङ्गा पास गर्नु गएँ, अनि ढुङ्गा फुटाएको पनि हो।
ढुङ्गा फुट्नुभयो, ढुङ्गा कुट्नुभयो, गिट्टी कुट्नुभयो, बालुवा चाल्नुभयो होइन?
हजुर हजुर हजुर, चाले। अनि अब काम गर्नु गएको मान्छे
अह तपाईँ त्यतिखेर यति धेरै गर्जिरहनु भएको थियो होइन, तपाईँको त्यो आवाज, तर आज त्यतिको आवाज देखिएन नि तपाईँमा।
तर यस्तो हो नि त, कस्तो भने त्यतिखेर जोस जाँगर भनेको अहिले कामै छैन, मलाई त काम चाहिन्छ क्या।
तपाईँलाई काम चाहिने हो, अनि तपाईँले त अनि मासु भात खाएर गम गम गर्ने भयो कि मासु भात नपुगेको तपाईँलाई?
मलाई त कामै छैन, हेत्तेरिका, मलाई त सुँगुरको मासु र भात अहिले पनि घरबाट खाएर आएर यहाँनिर अहिले आएको छु होइन।
हजुर।
के भन्नुहुन्छ भने जति नै जनाले मलाई मासु भात खाएर नराम्रो भन्नुहुन्छ भने उहाँलाई चाहिँ धेरै धेरै नमस्कार, हृदयबाट धन्यवाद भन्न चाहन्छु।
अह अह अह
म चाहिँ सास हुँदाखेरि देशको लागि चाहिँ म यो ज्यानै दिन्छु क्या, श्रम गर्छु नै, श्रम गर्छु नै।
अह अह र तपाईँले हर्क साम्पाङको भिजन चाहिँ के के ठिक लाग्छ, उहाँ कस्तो व्यक्ति लाग्छ तपाईँको विचारधारामा?
म फेरि पनि मलाई उहाँको भिजन चाहिँ मलाई एउटा कस्तो भने अब उहाँले चाहिँ अब धेरै हामीलाई अब गरिब दुखीहरूलाई सबैलाई समेट्टै गर्न लानुहुन्छ क्या हामीलाई।
अह
अहिले अब म धनी त होइन नि त, अब म धनी होइन होइन, म त अब एउटा छोरी मान्छेलाई पनि अब उहाँले सम्मान इज्जत गरेर अनि नानी यसो यता आउन, यसो गर उसो गर भनेर भन्नुहुन्छ र उहाँले पनि गर्नुहुन्छ।
अह अह अह
उहाँले काम मात्र अराउने होइन कि उहाँ पनि काम गर्नुहुन्छ क्या, हामी सँगसँगै लागु परेर काम गर्नुहुन्छ क्या, उहाँ सँगसँगै चाहिँ हामी काम गर्छौँ क्या।
अह अह
त्यही कारणले उहाँको भिजनलाई चाहिँ मन पराएर हामी काम गरेको हो क्या, त्यही मन पराएर चाहिँ।
अह भनेपछि श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष माननीय ज्यूले गर्नुभएको कदम, उहाँले चाल्नुभएको अभियान तपाईँलाई सही लागेको कारणले गर्दाखेरि तपाईँ आज उहाँप्रति लगाव हुनुहुन्छ होइन?
हजुर हजुर, मलाई चाहिँ सही लागेको, किनभने हजुर, किन भन्नुहुन्छ भने जुनै म यत्रो अब यतिको उमेर भइ हुँदाखेरि पहिला पहिला मलाई थाहा थिएन मेयर भनेको के हो, उपर मेयर भनेको के हो, कसलाई भन्छ कसलाई के भन्छ, त्यस्तो कुराहरू केही थाहा थिएन।
अह
जब हाम्रो हर्क साम्पाङज्यू अहिले त मानिनाज्यू भइसक्नुभयो होइन, तर पनि अब त्यतिखेर चाहिँ अब नगरपालिकामा हुँदाखेरि उहाँ मेयर हुँदाखेरि अब हामीसँग कति अब काम गर्नुभयो, ढुङ्गा बोक्नुभयो होइन, ढुङ्गा बोकेर हामीले गिटी कुट्यौँ होइन, यता ढुङ्गा बोक्यौँ, पाइप पनि पुर्न गयौँ माथि जाँदाखेरि यो कुरोलाई चाहिँ यो भन्दो रहेछ, यस्तोलाई चाहिँ यस्तो भन्दो रहेछ भनेर चिनाउनु भयो क्या, चिनाउनु भयो।
अह अह अह
अनि त्यसैले चाहिँ अनि हामी त लाटो मान्छे हो नि त, हामीलाई त के थाहा अब कसलाई के भन्छ कसलाई के भन्छ भनेर। तर फल्नालाई यस्तो भन्दो रहेछ, ढिस्कालाई यस्तो भन्दो रहेछ भने वहीँबाट चाहिँ चिनजान भएर चाहिँ जानियो क्या।
अह
अहिले जानेको कुरा चाहिँ अलिअलि थाहा छ भनौँ न।
अह
अनि त्यही कारणले चाहिँ अब पहिला हामी लाटो थियौँ, अहिले चाहिँ हामी चाहिँ हर्क साम्पाङ आइसकेसम्म चाहिँ धेरै बाठो चाहिँ भएको छौँ, धेरै बाठो चाहिँ भएको छौँ।
अह अह के के कुरामा बाटो हुनुभयो अहिले?
अब जनता चाहिँ लाटो, किनभने देशको लागि देशमा विकास गर्दाखेरि के चाहिँ नहुँदो रहेछ र त, श्रमले के के चाहिँ बन्दैन रहेछ त, हरेक कुरा बनेको रहेछ नि त।
अह
दार्चुलाको पुल पनि त यदि पहिलाको सरकारले पनि हेर्नु पर्थ्यो नि त, तर त्यतिखेर दार्चुलाको पुल चाहिँ सरकारले हेर्दैन नि त।
अह
हाम्रो हर्क साम्पाङ सर त्यतिखेर अब मेयर हुनुहुन्थ्यो, अहिले त संसदभित्र अब उयो हुनुभएको छ, मानेनाज्यू हुनुभएको छ, उहाँले मात्र हेर्नुपर्छ भन्ने छैन नि त।
अह अह
त्यो पुल त बालेन सरले पनि हेर्नु पर्यो क्या त्यस्तो विषयमा चाहिँ। अहिले त अब भनौँ न अब त्यो उसमा चाहिँ बालेन सरले बालेन सरकारले पनि हेर्नु पर्यो भन्न खोज्छु म चाहिँ, किनभने हर्क साम्पाङ सरले मात्र हेर्नु, हर्क साम्पाङको मात्र टोलीले हेर्नुपर्छ भन्ने छैन त्यहाँनिर।
अह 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 नेपाल सरकारले पनि हेर्नुपर्ने हो।
बालेन सरको होइन, नेपाल होइन, बालेन सरको पनि हामी टिम हो,
उहाँ त बोल्नै हुँदैन फेरि अनि।
जसले राम्रो काम गर्छ उहाँलाई नै हामी साथ सपोर्ट दिन्छौँ।
अह
तर बालेन सर चाहिँ अब हामीसँग हामीलाई अब हामी देशको जनतासँग भिजेर काम गर्नु पर्यो क्या।
अह अह
अब त्यो कुर्सीमा बसेर हप्प फुलेर मात्र भएन नि त, काम पनि गर्नु पर्यो।
अह
कता कता के के छ, के कसो छ त्यो त सबैले छानबिन हुनु पर्यो, अनि चाहिँ काम गर्नु पर्यो क्या।
अह
अनि मात्र देश बन्छ।
अह
बोल्नु पर्यो, जनताले के भन्नु खोज्दैछ सुनिदिनु पर्यो नि त, अनि पो हुन्छ त।
अह जनताको समस्या बुझ्नु पर्यो। जसरी तपाईँहरूको पार्टी होइन, श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष माननीय हर्कराज राईज्यूले जसरी जनताको आवाज बुझ्नुहुन्छ, त्यसैले त्यस्तै गरी बालेन सरकारले पनि बुझ्नु पर्यो होइन?
हजुर हजुर हजुर। त्यस्तै नबुझे तापनि त्यसरी नै बुझ्नुपर्छ भन्ने पनि छैन, तर उहाँको भिजन पनि निकालोस् क्या, श्रमबाट के के हुन्छ।
अह
ल हर्क साम्पाङ सरले त भिजन लु माटो ढुङ्गा छुएर माटो छुएर देश बन्छ भन्नुभयो, उहाँको भिजन देखाइदिनु भयो होइन।
अह अह
उहाँको भिजनलाई, हर्क साम्पाङको भिजनलाई हामीले मन परायौँ होइन, तर उहाँको भिजन के रहेछ त त्यो चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामी जनताले हामीले हेर्न पाऊँ र उहाँसँग काम गर्नु पाऊँ क्या, त्यो चाहिँ म पनि भन्छु।
अह अह र उहाँ त खालि अनि सुकुम्बासीहरूमा डोजर लाउने काम गरिरहनु भएको छ, यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यस्तो हो कि त्यो डोजर
यो गलत या सही?
त्यो म चाहिँ के भन्छु भने भएको कुरालाई चाहिँ किन भत्काउनु, भएको कुरालाई चाहिँ किन भत्काउनु।
अह
यदि भत्काउनु नै थियो भने, बालेन शाह सरलाई यदि भत्काउनु नै थियो भने पहिला सुरुमा चराको आफ्नो घर भत्काउनुभन्दा त अगाडि नयाँ घर बनाएपछि भत्काइन्छ नि त।
अह
त्यो अब त्यो कुरो चाहिँ अब त्यहाँनिर अब त्यो ठाउँै बनाएको छैन, त्यो भत्काएर हुन्छ त। त्यो व्यवस्थित तरिकाले चाहिँ अब बनाएर चाहिँ भत्काउनु पर्थ्यो क्या, होइन त।
अह
व्यवस्थित तरिकाले चाहिँ बनाएर भत्काएको भए उहाँलाई धेरै राम्रो हुन्थ्यो।
अह
एकैतालमा डोजर लगाएको चाहिँ देखियो, अब त्यो चाहिँ अलिकति नराम्रो लाग्यो।
अह नराम्रो लाग्यो होइन त? उहाँलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ यो विषयमा?
हजुर। अब म चाहिँ के भन्छु भने यहीँदेखि भन्नु, म चाहिँ यहीँदेखि भन्छु, तर मैले मात्र हिजो मात्र मैले सुनेको कुरा हो, गरिब दुखीलाई 15,000 15-15 हजार दिने कुरा छ नि त अहिले। बालेन सरकारले 15,000 दिने छ अरे क्या, त्यो जुन घरहरू भत्कायो त्यो 15,000 पैसा दिने भन्छ। अनि त्यो 15,000 पैसा चाहिँ उहाँको गोजीको पैसा दिनु हुँदैछ कि कसको ढिकुटीको पैसा चाहिँ जनतालाई त्यसरी पैसा दिनु हुँदैछ 15,000 चाहिँ, त्यो पनि बुझाइदिनु पर्यो नि त अहिलेको सरकारले, होइन त, बुझाइदिनु पर्यो।
अह
अनि कहाँको पैसा के हो, सधैँभरि त्यो 15,000 पैसाले मात्र दिएर त हुँदैन त, पुग्छ त।
अह अह
अनि उहाँलाई दुख बिमार भएन कसले के गर्ने, कसले सम्हालिदिने, त्यो पनि त हुनु पर्यो नि त, त्यो हो।
अह घाँस बाँस कपासको चाहिँ होइन प्रथम।
हजुर। प्रथममा म चाहिँ भन्छु भने कसैलाई उठीबास लगाउनु छ भने पनि उठीबास चाहिँ बनाइदिनु दिएर चाहिँ उठीबास लाउनुभन्दा अगाडि चाहिँ उठीबास चाहिँ बनाइदिनु पर्यो क्या, अनि मात्र उठीबास गराउनु पर्थ्यो भन्छु।
अह अह ल फेरि पनि म तपाईँमा फेरि पनि म ब्याक भयो दार्चुलातर्फ।
हजुर हजुर।
दार्चुलामा श्रम गर्नुभयो, त्यहाँको स्थानीय जनताहरू कतिको मिलनसार हुनुहुन्छ?
उहाँको जनताहरू त एकदम राम्रो, रमाइलो, राम्रो होइन, एकदम राम्रो, बोलीचाली राम्रो, हामीसँग अब सँगसँगै साथसाथै हामी पनि काम गरेको उहाँसँग, उहाँको राम्रो हुनुहुन्छ, उहाँको अब दिदीबहिनी दाजुभाइहरू धेरै राम्रो हुनुहुन्छ।
अह अह धेरै राम्रो हुन्छ होइन?
हजुर हजुर।
तपाईँले त्यहाँ दार्चुलाको विषयमा पनि केही बोल्नु भएको थियो, तपाईँलाई मैले सोद्धाखेरि विशेष गरी त्यहाँ चाहिने सेवा सुविधाहरू चाहिँ के के प्रथम?
त्यहाँ त हस्पिटल चाहिन्छ, मेन कुरो भनेको चाहिँ हस्पिटल चाहिँ त्यहाँ हुनु पर्दो रहेछ।
अह अह
त्यहाँ चाहिँ हस्पिटल छैन दार्चुलामा। यदि कसैको खुट्टा काट्यो अरे भने अचानक बन्चरोले खुट्टा काट्यो भने पनि त्यहाँनिर टाँका लगाउनु पर्यो, सिलाउनु पर्यो, एउटा मेडिकल चाहिँ हुनु पर्यो, हस्पिटल चाहिँ हुनु पर्यो क्या।
अह
आखिरमा श्रमदान गर्दाखेरि मात्र काटिने कुरा होइन, तर त्यहाँको बासिन्दालाई पनि एउटा मेडिकल चाहिँ भएको भए चाहिँ राम्रो हुन्थ्यो।
अह
मेडिकल छैन, हस्पिटल छैन, त्यो विकट ठाउँ हो, विकट ठाउँ हो, एउटा हस्पिटल छैन, केही परिआयो भने अनि कहाँ जाने?
अह अह
अनि तलै झर्नुको लागि त कति टाइम लाग्छ त, लाँदा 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 लाँदै मान्छे मर्छ त, अनि लाँदा लाँदै मान्छे मर्दैन त।
अह अह फेरि लानुको लागि बाटोको पनि राम्रो,
अनि बरु बाटो पनि फेरि ऊ तलतिर हेर्दाखेरि कहाँ देख्छ, चक्करै लाग्छ त्यहाँबाट।
तल महाकाली नदीमा डाइरेक्ट होइन?
बरु त्यो हेर्नुभन्दा बरु सिधा हिँड्छु म त, बरु नहेरिकन सिधै हिँड्ने बरु।
अह अरू चाहिँ के के को सेवा सुविधा त्यहाँ प्राथमिकता? तपाईँले भन्नुभयो हस्पिटलको, त्यसको लागि हस्पिटल।
होइन, हस्पिटल चाहिँ हुनैपर्छ। बालेन सरकारले त्यो त्यहाँ पनि आँखा पुगोस् बालेन सरकारको चाहिँ, किनभने हस्पिटल छैन त्यो ठाउँमा, महाकाली ठाउँमा जुन अहिले हामीले पुल बनिँदैछ त्यो ठाउँमा हस्पिटल चाहिँ छैन, दार्चुलामा हस्पिटल छैन।
अह दार्चुलामा होइन? दार्चुलामा।
लु हाम्रो हर्क साम्पाङ मानेनज्यूले त्यो पुल बनाउनु भयो अरे, अब बालेन शाह सरकारले त्यहाँनिर हस्पिटल बनाओस् न त।
अह
सबैले त सबैजना मिली र काम गऱ्यौँ भने त देश बन्छ नि त।
अह
एउटाले पुल बनायो, एउटाले हस्पिटल बनाउनु, एउटाले स्कुल बनाउनु, एउटाले अर्को पुल बनाउनु हो।
अर्कोले स्कुल बनायो होइन। अह
त्यो गरेपछि पो सबैजना एकजुट एकमत भएपछि पो काम सर्छ त।
अह
एउटाले एउटाको खुट्टा फत्तै तान्छ, अर्कोले फेरि लत्तै तान्छ, कहीँबाट हुन्छ त देश बन्छ? बन्दैन देश।
अह र यो खुट्टा तान्नेको कुरा गर्दै गर्दाखेरि त्यहाँनिर माननीय हर्क साम्पाङज्यूले चाहिँ महाकालीमा नदी बनाउँछु भनेर एउटा खोलामा बनायो भनेर पनि उहाँलाई विरोध धेरै गरियो।
हजुर होइन, यस्तो हो, यस्तो हजुर, यस्तो हो, बन्छ।
यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो नानी जुन तुइन हुने हिँड्नेको ठाउँमा पनि त्यो तुइन बन्छ, त्यही ठाउँ यतापट्टि पनि अहिले तुइन बनिँदैछ।
तुइन होइन, झोर्लुङ्गे पुल बन्छ होइन?
त्यो होइन, त्यो जुन यताबाट हिँडेको थियो नि त्यो नानी यसरी तुइनबाट यस्तो गरेर त्यहाँ पनि पुल बन्छ।
हजुर। अह
र यता पनि दुईपट्टिको त्यहाँ भनेको कस्तो छ भने दुईपट्टि छुटेको छ क्या। दुईपट्टि भन्नाले अब यताको मान्छे छुट्टै, उताको मान्छे छुट्टै, पारी र वारी क्या।
अह अह
अब यहीँको मान्छेलाई मात्रै सुविधा दिएर भएन नि त, अब उहाँको मान्छेलाई पनि त दिनु पऱ्यो नि त सुविधा त, होइन त?
एकदमै। अह अह
दुवैपट्टिमा चाहिँ पुल चाहिँ बन्छ, बन्छ बन्छ,
बन्छ होइन त? भारत र नेपालको त्यो महाकालीमा पनि पुल बन्छ।
हजुर बन्छ। अनि अहिले पनि त नि हाम्रो हर्क साम्पाङ मानेनाज्यू त्यहाँसम्म पुगिसकेपछि त अहिले गाडी पनि पुग्यो।
अह
अनि हामी पुगिसकेपछि, हामी श्रमदाता काम गरिसकेपछि आर्मीहरूको गाडी पनि पुग्यो। कति कुरोको व्यवस्थित भयो त त्यहाँको मान्छेलाई, त्यहाँको जनतालाई कति सुविधा भयो त।
अह यति राम्रो। अह
त्योभन्दा अगाडि सुविधा थियो त? थिएन नि त।
अह
तर यति भए पनि ठुलो कुरो हो क्या सुविधा भएको पनि, पाउनुको पनि।
अह अह
तर उहाँहरूले पाउनु भएको छ, अझै पनि पाउनुहुन्छ बिस्तारै बिस्तारै।
अह र तपाईँहरूको माननीय ज्यूले यति राम्रो काम गर्दै थियो, उहाँको भिजन यति राम्रो छ र पनि उहाँलाई विरोध आउँछन् किन?
हजुर यस्तो हो, यो विरोध गर्नेहरू गर्दै गर्छ, काक कराउँदै जान्छ, पिना सुक्दै जान्छ क्या।
अह
हामी बाघ हो कि, बाघको मुख खाए पनि रातै, नखाए पनि रातै, हामी काम गरेरै छाड्छौँ।
अह अह
जतिसुकै विरोध गरे पनि हामी काम चाहिँ गर्छौँ गर्छौँ, हामी गर्छौँ।
अह
किनभने हाम्रो मानिनाज्यूको वचनलाई चाहिँ हामी श्रमदाताहरू सबैले पुरा गर्छौँ।
अह
किनभने अब उहाँ पहिला पहिला पो मेयर हुँदा हामी सँगसँगै काम गर्नुभएको थियो होइन। अहिले त उहाँ त अहिले मानेनाज्यू हुनुभएको छ।
हजुर
हामी उहाँ हाम्रो साथमा हुनुहुन्न, त्यही पनि संसदभित्र बैठकमा जानुहुन्छ, बोल्नुहुन्छ। अब उहाँको छुट्टै भिजन छ त्यता होइन त, छुट्टै भिजन छ।
हजुर
हाम्रो श्रमदाताको श्रम गर्ने हो, श्रम गर्ने हो, देश बन्छ श्रमले नै।
अह अह
ढुङ्गा माटो नछुइकन देश बन्दैन।
अह
अनि कसैले अब यो चामलहरू सबै कुरोहरू यो सबै उयो रोपेकोहरू किसानले गरेको त खाँदैछौँ त, हामीले थोरै कुट्टे लगेर कोदालो लगेर आजको मेलो काम गरेर खाएको छौँ त।
अह अह
उयो किसानले गरेको त किन्दै खाएको छौँ त।
अह अह
त्यही सम्झिनु पर्यो नि, कुट्टे कोदालो गरेपछि देश बन्छ हौ, देश बन्छ।
अह तपाईँले यो कुत्ते कोदालो ढुङ्गाहरू फोड्दै गर्दा तपाईँले भन्नुभएको थियो विरोधीहरूलाई म त्यो रड बोक्दाखेरि ए रडले हानिदिन्छु पनि भन्नुभएको थियो। एकचोटि ढुङ्गाले त्यो ढुङ्गा फोड्दाखेरि ढुङ्गाले नै हानिदिन्छु पनि भन्नुभएको थियो।
ए यहाँ सुन, यदि विरोधीहरू नि सुनिरहेका विरोधीहरू तिमीहरू यदि मेरो विरोध तिमीहरूले गर्छौ नै भने आऊ, तिमीहरूसँग त म त ओपन ओपन बलको कामको तुजुक लगाएर काममा तिमीहरूसँग त म सँगसँगै भिड्छु।
अह
दुईवटा सिमन्टीको भारी आइज मसँग बोक्नु र काम गर्नु आइज, श्रमदानमा बुझिस्, श्रमदानमा चाहे छोरा मान्छे चाहे छोरी मान्छे आइज मसँग खट्नु आइज।
अह
तँलाई म च्यालेन्ज छ, म तँलाई मैले च्यालेन्ज दिएको, मेरो यदि खाएको भिडियो तैँले यदि नराम्रो विचार र सोच विचारले भन्छस् भने आइज श्रमदानमा काम गर्नु आइज, त पनि दुई बोरा सिमेन्टी बोक, म पनि दुई बोरा सिमेन्टी बोक्छु, कसले जित्दो रहेछ काममा अनि देख्छस्।
उहाँहरूसँग काम गर्न तयार हुनुहुन्छ होइन? अह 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 अह
अनि मासु भात तैँले कति खान्छस् मैले कति खान्छु, त्यतिखेर बाजी ठोक्नुपर्छ आइज।
अह र तपाईँले त मासु भात ल्याम ल्याम खाएर चाहिँ हामी काम पनि गर्छौँ एकदम भन्दाखेरि तपाईँलाई साह्रो गाली पनि आयो नि।
खाने हो, खाने हो। मलाई त मैले भने त उहाँलाई 10 हातको उयो गरिरहेको छु, जोडिरहेको छु, गर्नु मलाई केही फरक पर्दैन, मलाई केही फरक पर्दैन।
अह
किनभने म मर्दाखेरि पनि म आनन्द तरिकाले मर्छु क्या, किनभने आनन्द तरिकाले मर्छु।
अह
मैले मन्दिरमा किन जानु दर्शन गर्नु, त्यो विकट ठाउँमा पुल बनाउनु जानु नि, त्यहाँ धेरै धर्म हुन्छ बरु, अनि त्यहाँ जानु बरु त्यस्तो विकट ठाउँमा पुल बनाउनु, ए उयो हेर्नु जानु, कामै गर्नु नसक्यो भने त्यहाँनिर यसो हेरिदिन जाँदाखेरि ठुलो कुरो हो क्या।
अह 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 यो चाहिँ विरोधीहरूलाई भन्नुभयो होइन?
हजुर, विरोधीहरूलाई यो शब्द चाहिँ मैले विरोधी नैहरूलाई भनेको।
अह
र मैले भने त आइज विरोधीहरू आइज, ओपन ओपन आइज।
अह तपाईँले त विरोधीलाई फेस टु फेस हेरेर गाली गर्नु मन छ पनि भन्नुभएको थियो।
ए अन्त भन्दैछु त आइज होइन, आइज मसँग टक्कर गर्नु त आइज, त पनि त आइज मसँग काम गर्नु लागि, त पनि 2 बोरा सिमेन्टी बोक, म पनि 2 बोरा सिमेन्टी बोक्छु, अनि कसले जित्छ काम गर्नु?
अह अह
हामी काम गरेर बसेको मान्छे हो क्या, तिमीहरू जस्तो उप्पर खुट्टी लाएर ए घुम्ने कुर्सीमा बसेको होइन। हामी त बच्चादेखि नै काम गर्दै आएको, त्यही भएर हामी श्रमदाता भएको, स्ट्रङ, बुझिस्?
अह अह
त्यसैले हामी चाहिँ यो देशको सच्चा देशभक्ति हो।
देशभक्ति है तपाईँ।
हजुर, जसुकैले जेसुकै भनोस् त्यो मलाई फरक परेन।
अह र
तैँले मासु भात थोरै खालास्, मैले धेरै धेरै खाउँला होइन, तर काम चाहिँ आइज न बराबर गरौँ, कसले जित्दो रहेछ होइन, त्यही हो।
हजुर। अह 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 र तपाईँले दार्चुलामा लट्ठा तान्नुभयो कि भएन?
भयो नि, ताने नि, ताने ताने तानेको कुरालाई गरेको कुरालाई गरे भनिन्छ, गरेको हो, गरे गरे।
अह अह
मलाई त मजा लाग्यो।
लट्ठा तान्दा कस्तो अनुभव गर्नुभयो तपाईँले?
मलाई कस्तो फिल भयो भन्नुहुन्छ भने नि, जीवनमा गर्दै नगरेको काम पनि गर्न पाइयो।
अह अह
जीवनमा पहिलोचोटिको रेकर्ड हो त्यो मेरो काम गरेको।
अह र जीवनमा कहिले पुग्छु भनेर सोच्नु पनि भएको थिएन होला त्यो ठाउँमा, होइन?
तर सपनामा पनि मैले चिताएको थिइनँ, विपन्नमा पुगियो।
अह
सपनामा पनि मैले कहिले जिन्दगीमा मैले पुग्छु भनेर थाहा थिएन, तर विपन्नमा पुगियो, सुनेकै थिइनँ।
सायद दार्चुला भनेको नाम पनि सुन्नु भएको थिएन।
अन्त हाम्रो हर्क साम्पाङ मानेनाज्यू आइसकेपछि हामी कता कता श्रमदान गर्नु जानु पाउँदो रहेछौँ त, हेर।
अह
त्यही भएर हर्क साम्पाङ मानेनाज्यू भइसकेपछि हामी यसरी श्रमदान गर्नु जानु पाउँदाखेरि मलाई धेरै खुसी लाग्छ।
अह
अझै पनि उहाँको चाहनाहरू हामी पुरा गर्नेछौँ, श्रमदाताहरूले पुरा गर्नेछ।
भनेपछि तपाईँको श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष माननीय हर्कराज राईज्यूले जहाँ पाइला टेक्नुहुन्छ त्यहाँ विकास हुन्छ त?
हजुर, हुन्छ, त्यो त 100%मा हुन्छ।
अह अह
किनभने उहाँ उभिमा त दियोस् न, उहाँले कामै गर्नु पर्दैन। अब त हामी उहाँभन्दा हर्क साम्पाङ सरले त मानेनाज्यूले त हामीलाई सिकाइसक्नु भएको छ काम कुरो, कसरी यो कामलाई के गर्नुपर्ने, ढुङ्गा कसरी फोर्नुपर्ने, बलुवा कुन ठाउँमा छ, अनि कसरी गिटी कुट्नुपर्ने, त्यो त हामीले सिकिसकेको छौँ।
अह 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 अह
हामीलाई केही फरक पर्दैन, हामीले जानिसकेको कामहरू हामी अगाडि बढेर गर्नेवाला छौँ।
अह अह भनेपछि के हर्क साम्पाङ नै पुग्नुपर्ने हो त विकास गर्नको लागि?
हामी चाहिँ
के तपाईँहरूले सक्षम हुनु न, तपाईँहरू हामी पनि गर्न सक्छौँ भनेर तपाईँहरूले?
अब त मैले भनिहालेँ त, अब संसदभित्र अब हाम्रो हर्क साम्पाङ अब मानेनाज्यू जानुहुन्छ, हामीले त गऱ्यौँ त।
अह
अस्ति पनि त हाम्रो साथमा हुनुहुन्न थियो नि त मानेनाज्यू त, अब काठमाडौँमा हुनुहुन्थ्यो, हामी दार्चुलामा हुँदाखेरि त उहाँ काठमाडौँमा हुनुहुन्थ्यो, अनि हामी त्यहाँ थियौँ नि त, हामीले नि त गऱ्यौँ नि त, हामी सबै श्रमदाताहरूले नै गरेको।
अह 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 अह
हामीलाई बाटो देखाइदिनुपर्छ, हाम्रो बाउ हो उहाँ, यो ठाउँमा यस्तो गर्नुपर्छ है भनिसकेपछि उहाँले सल्लाह सुझाव दिनुहुन्छ।
अह
अनि ए तिमीहरू जानु सक्ने नसक्ने यताउति सबै सोध्नुहुन्छ, हामी सक्छौँ, गर्नु सक्छौँ भनेपछि हामी गएको हो, गरेर आएको पनि हो, गरेर आएको पनि हो।
अह अह 12 दिन गरेर आउनुभयो होइन त?
हजुर, अझै पनि अब इच्छा छ, तर पनि अब हाम्रो त्यहाँनिर त्यहाँ भनेको अब काम छैन क्या, वास्तवमा चाहिँ अब काम छैन, धेरै अब कामहरू छैन। किन भन्नुहुन्छ भने अब जति कुरा धेरै कठिन काम भनेको चाहिँ लट्ठा बोक्नु थियो, सकियो, सकियो सकियो।
लट्ठा फोड्नु, गिट्टी होइन, ढुङ्गा, यो कुरा तपाईँहरूको धरानबाट कतिजनाको टिम जानुभएको थियो?
72 जनाको टोली।
72 जनाको टिम तपाईँहरू दार्चुलामा गएर 12 दिन श्रमदान गरेर आउनुभयो
हजुर, हामी यहाँ मात्र धरानको मात्र नभएर अब पूर्व झापातिरको सबैतिरको, हजुर सबैतिरको चाहिँ मिसेर चाहिँ 72 जनाको टोली चाहिँ हामी गएको थियौँ उहाँ श्रमदान गर्नुको लागि।
र पूर्वबाट होइन? अह कति दिनमा पुग्नुभयो तपाईँहरू?
त्यहाँ हामी 5 गते पुग्यौँ,
यहाँदेखि कति गते हिँड्नुभयो?
5 गते पुग्यौँ। अनि 6,
यहाँ तपाईँहरू 3 गते हिँड्नुभयो, 4 5 7 6 गते पुग्नुभयो त।
हजुर 6 गते, अनि 6 गतेको भोलिपल्ट एक दिन चाहिँ फेरि हामीले काम नगरेको भन्दाखेरि हामीले मैले तर काम त गऱ्यौँ, त्यो 6 गतेको दिनैदेखि काम गरेको।
हजुर, पुगेको दिनदेखि नै काम गर्नु थाल्नुभयो, श्रम गर्नु थाल्नुभयो होइन त?
हजुर, हजुर हजुर हजुर। राति अब सुत्यौँ, त्यसको भोलिपल्टदेखिको त ए ढुङ्गा कुट्ने, गिट्टी कुट्ने, बोक्ने, झ्याम्की झ्याम काम गर्नु थालेको।
झ्याम कि झ्याम काम गर्नु सुरु गर्नु भएन त?
किनभने काम गर्नुको लागि चाहिँ पछि हटिँदैन, खानुको लागि त पछि हटिँदैन, काम गर्नुको लागि पछि हटिन्छ?
अह
हटिँदैन। त्यही हो मेरो विचार, मेरो सोचाइ चाहिँ। श्रम भनेको चाहिँ कस्तो हो भने घरमा पनि त एउटा नाते खुर्सानीको बोटै रोप्नु पऱ्यो भने त्यो खुट्टे चाहिन्छ, कोदालो चाहिन्छ, अनि फलामै चाहिने रहेछ त नि।
अह
अनि त्यो माटो छुँदाखेरि के हुन्छ, अरूले किनेकोले कति दिन खानु कति दिन पुग्छ, आफूले गरेर खायो भने त ए मेरो बारीमा पनि छ म टिपेर लिएर खान्छु अर्ग्यानिक भन्ने त हुन्छ नि त।
अह अह
त्यो कति युरिया मलहरू लगाएको खानु अनि अब हजुर,
अह र अन्त्यमा जाँदा जाँदै होइन, आम नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
जनताहरूलाई त अब आम जनताहरूलाई त म त धेरै धेरै मेरो भिडियो हेरिदिनु होला भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ। माटो प्रेमीहरूलाई के भन्न चाहनुहुन्छ?
माटो
अबको देश कसरी विकास गर्ने, उहाँहरू जुन विरोधीहरूलाई कसरी के भन्ने सल्लाह सुझाव केही छ तपाईँको विचारमा?
विरोधीहरूलाई त कि यस्तो हो कि अब
अब उहाँले विरोध मात्र गर्ने होइन होला नि त, सुध्रिनु पनि चाहनुहुन्छ होला। उहाँहरूको लागि के छ भने तपाईँको व्यक्तिगत तर्फबाट र तपाईँको पार्टीको तर्फबाट तपाईँले दिनुपर्ने सल्लाह सुझाव उहाँहरूलाई के छ तपाईँको?
यस्तो हो, अब सल्लाह सुझाव भनेको चाहिँ कस्तो भने मैले दिने होइन क्या, उहाँहरूको मैले दिने होइन।
तपाईँ जस्तो मान्छे युवाले दिएको त उहाँले बुझ्नु होला नि त फेरि।
यस्तो आफ्नो म चाहिँ दिँदिनँ। किन भन्नुहुन्छ भने नि मेरो कुरा मासु भात यति खायो उति खायो भन्छ भने म त खाएकै हो, काम पनि गरेको, तिमीहरू पनि आऊ खाऊ मैले भनिरहेको छु होइन। तर म दिँदिनँ पनि, उनीहरूको सोच विचार होस्, श्रमदान गर्नु आउनु नआउनु उनीहरूको इच्छाको कुरा हो क्या, इच्छा।
मनदेखि गर्ने होइन?
म चाहिँ मनदेखि नै गर्ने, जसलाई आउनु आएको छ त्यो चाहिँ आउने जतिले चाहिँ मनदेखि गर्छ क्या, काम चाहिँ इच्छाले गर्छ।
एकदम। ल तपाईँले एकदम मिठो कुरा गर्नुभयो र समय र संवादको लागि धन्यवाद।
हजुर हुन्छ।
र तपाईँको अन्त्यमा परिचय दिनुहोस् न है,
मेरो नाम चाहिँ जोसिका तामाङ हो, म चाहिँ जोसिका तामाङ, म चाहिँ धरान 10बाट बोल्दैछु।
जोसिका कि? हजुर, हस्, धन्यवाद।
हस् त।